यदि तपाईँ सामसुङ स्मार्टफोनहरूको नेपाली आधिकारिक बजार मूल्यको बारेमा जानकारी लिन खोजिरहनु भएको थियो भने यो भिडियो चाहिँ तपाईँको लागि नै हो, किनभने यो भिडियोमा कुरा गर्दैछु अहिले नेपाली बजारमा आधिकारिक रूपमा उपलब्ध सामसुङको विभिन्न स्मार्टफोनहरूको फिचर्स के कस्ता छन् र ती सबैको प्राइस के कति छ भन्ने कुरामा चर्चा गर्न गइरहेको छु। नेपाली बजारमा हेर्ने हो भने सामसुङको बजेट डिभाइसदेखि लिएर फ्ल्यागसिप डिभाइसहरू सबै उपलब्ध छन्। सुरुमा कुरा गरौँ इन्ट्री लेभलको डिभाइसहरू यानि कि बजेट डिभाइसहरूबाट। ग्यालेक्सी M01 core यो डिभाइस भनेको चाहिँ सामसुङको सबैभन्दा सस्तो डिभाइस हो जुन नेपाली बजारमा उपलब्ध छ। यसमा तपाईँले 5.3 इन्चको PLS display पाउन सक्नुहुन्छ भने HD plus resolution पाउन सक्नुहुन्छ। यसमा तपाईँले 1 जिबी र 2 जिबीको मात्रै ऱ्याम अप्सन पाउन सक्नुहुन्छ। यसमा अगाडि चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा प्रयोग भएको छ भने पछाडि चाहिँ 8 मेगापिक्सलको सेन्सर प्रयोग भएको छ। यसको मूल्य भनेको चाहिँ एक सोह्रको 8,399 रुपियाँ र दुई बत्तिसको चाहिँ 9,999 रुपियाँ रहेको छ। ग्यालेक्सी A01 यो डिभाइसमा चाहिँ तपाईँले 5.7 इन्चको HD plus display पाउन सक्नुहुन्छ जुन चाहिँ इन्फिनिटी भी डिजाइनको साथमा आउँछ। पछाडि चाहिँ दुईवटा क्यामेरा छन् 13 प्लस 2 मेगापिक्सलको अनि अगाडि चाहिँ 5 मेगापिक्सलको एउटा सिङ्गल क्यामेरा प्रयोग भएको छ। यसमा तपाईँले 3000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ र यसको मूल्य भनेको चाहिँ ठ्याक्कै 13,499 रुपियाँ रहेको छ। ग्यालेक्सी M01s यो डिभाइसमा तपाईँले 6.2 इन्चको HD plus infinity V display पाउन सक्नुहुन्छ। यसमा चाहिँ हिलियो P22 भन्ने प्रोसेसर प्रयोग भएको छ। यसमा पनि तपाईँले पछाडि दुईवटा क्यामेरा पाउन सक्नुहुन्छ 13 प्लस 2 मेगापिक्सलको अनि अगाडि चाहिँ 5 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ। यसमा फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउन सक्नुहुन्छ जुन पछाडि आउँछ। यसमा तपाईँले 4000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ। यसको मूल्य भनेको चाहिँ 14,999 रुपियाँ रहेको छ। ग्यालेक्सी M02s यो डिभाइस भनेको चाहिँ भर्खरै नेपाली बजारमा लन्च भएको डिभाइस हो। यसमा तपाईँले 6.5 इन्चको एकदमै ठुलो डिस्प्ले पाउन सक्नुहुन्छ तर HD plus display मात्रै रहेको छ। यसमा पछाडि 13 मेगापिक्सलको मुख्य सेन्सरसहित 3वटा क्यामेरा पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। 5000 एमएचको ब्याट्री प्रयोग भएको डिभाइसले चाहिँ 15 वाटको चार्जिङ सपोर्ट गर्छ। यो डिभाइस नेपाली बजारमा दुई भेरिएन्टमा उपलब्ध छ। तीन बत्तिसको मूल्य 14,999 रुपियाँ र चार चौसठीको मूल्य चाहिँ 15,999 रुपियाँ रहेको छ। ग्यालेक्सी M21 यो डिभाइसमा तपाईँले 6.4 इन्चको full HD plus infinity U super AMOLED display पाउन सक्नुहुन्छ। यसमा प्रोसेसर चाहिँ एक्जिनोस 9611 भन्ने प्रोसेसर प्रयोग भएको छ। ऱ्याम चाहिँ 4 जिबी र 6 जिबीको दुईवटा अप्सन पाउन सक्नुहुन्छ भने 128 जिबी अनि 64 जिबीको दुईवटा स्टोरेज अप्सन पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ पछाडि 48 मेगापिक्सलको मुख्य सेन्सरसहित 3वटा क्यामेरा प्रयोग भएको छ भने अगाडि चाहिँ 20 मेगापिक्सलको सिङ्गल सेल्फी क्यामेरा प्रयोग भएको छ। यसमा सुपर एमोलेड डिस्प्ले भए तापनि फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ रियर माउन्टेड आउँछ। 6000 एमएचको ब्याट्री प्रयोग भएको यो डिभाइसले 15 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। यसको मूल्य चाहिँ चार चौसठीको 21,999 रुपियाँ रहेको छ भने छ एक सय अट्ठाइसको मूल्य चाहिँ 25,999 रुपियाँ रहेको छ। ग्यालेक्सी M31 यो डिभाइसमा पनि तपाईँले उही 6.4 इन्चको full HD plus infinity U super AMOLED display पाउन सक्नुहुन्छ। M21मा जस्तै प्रोसेसर एक्जिनोस 9611 अनि यसमा तपाईँले 6 जिबी र 8 जिबीको दुईवटा ऱ्याम अप्सन पाउन सक्नुहुन्छ भने 128 जिबीको एक मात्र स्टोरेज अप्सन छ। यसको पछाडि तपाईँले 64 मेगापिक्सलको मुख्य सेन्सरसहित जम्मा 4वटा क्यामेरा पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यसमा पनि रियर माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर आउँछ। 6000 एमएचको ब्याट्री प्रयोग भएको छ। 15 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। यसको मूल्य भनेको छ एक सय अट्ठाइसको 29,999 रुपियाँ र आठ एक सय अट्ठाइसको चाहिँ 34,999 रुपियाँ रहेको छ। ग्यालेक्सी A51 यो डिभाइसमा तपाईँले 6.5 इन्चको full HD plus infinity O super AMOLED display पाउन सक्नुहुन्छ। प्रोसेसर चाहिँ उही एक्जिनोस 9611 पाउन सक्नुहुन्छ। 6 जिबीको ऱ्यामको साथमा 128 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ। यसमा तपाईँले 48 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। 4000 एमएचको ब्याट्री प्रयोग भएको यो डिभाइसमा 15 वाटको चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। यसको मूल्य भनेको चाहिँ 39,999 रुपियाँ रहेको छ। ग्यालेक्सी A71 यो डिभाइसमा 6.7 इन्चको infinity O super AMOLED display पाउन सक्नुहुन्छ जसमा तपाईँले फुल HD plus resolution पाउन सक्नुहुन्छ। यसमा चाहिँ स्न्यापड्र्यागन 730 भन्ने प्रोसेसर प्रयोग भएको छ जसमा तपाईँले 8 जिबी ऱ्यामको साथमा 128 जिबी स्टोरेज पाउन सक्नुहुन्छ। यसमा तपाईँले 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ 32 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ सेल्फीको लागि। 4500 एमएचको ब्याट्री प्रयोग भएको यो डिभाइसले 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। यसको मूल्य भनेको 49,999 रुपियाँ रहेको छ। M51 यो डिभाइसमा 6.7 इन्चको full HD plus super AMOLED display प्रयोग भएको छ, जसमा तपाईँले स्न्यापड्रागन 730G भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ र ऱ्याम चाहिँ 6 जिबी र 8 जिबीको दुईवटा अप्सन पाउन सक्नुहुन्छ भने स्टोरेज चाहिँ 128 जिबीको एक मात्र अप्सन पाउन सक्नुहुन्छ। क्यामेरा चाहिँ तपाईँले पछाडि 64 मेगापिक्सलको मुख्य सेन्सरसहित चारवटा क्यामेरा पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ 32 मेगापिक्सलको एउटा सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यसमा सुपर एमोलेड डिस्प्ले भए तापनि फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ साइड माउन्टेड आउँछ। 7000 एमएचको निकै नै ठुलो ब्याट्री प्रयोग भएको यो डिभाइसले 25 वाटको चार्जिङ सपोर्ट गर्छ। यसको मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ 6/128को 39,999 रुपियाँ अनि 8/128को मूल्य चाहिँ 43,999 रुपियाँ रहेको छ। ग्यालेक्सी नोट 10 लाइट यो डिभाइसमा तपाईँले 6.7 इन्चको full HD plus infinity O super AMOLED display पाउन सक्नुहुन्छ। प्रोसेसर चाहिँ एक्जिनोस 9810 प्रयोग भएको छ भने 8 जिबीको ऱ्यामको साथमा 128 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ। यसमा तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ 12 मेगापिक्सलको अनि अगाडि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यसको मूल्य भनेको चाहिँ 58,999 रुपियाँ रहेको छ। ग्यालेक्सी S20 FE यो डिभाइसमा तपाईँले 6.7 इन्चको full HD plus infinity O dynamic AMOLED display पाउन सक्नुहुन्छ 120 हर्ज रिफ्रेस रेटको साथमा। यसमा तपाईँले एक्जिनोस 990 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ 12 मेगापिक्सलको, अगाडि चाहिँ 32 मेगापिक्सलको सेन्सर प्रयोग भएको छ। यसको मूल्य चाहिँ 8/128को 69,999 रुपियाँ र 8/256को चाहिँ 74,999 रुपियाँ रहेको छ। ग्यालेक्सी S20 यो डिभाइसमा तपाईँले 6.2 इन्चको quad HD plus infinity O dynamic AMOLED display पाउन सक्नुहुन्छ 120 हर्जको रिफ्रेस रेटको साथमा। यो डिभाइसको प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ एक्जिनोस 990 भन्ने प्रोसेसर प्रयोग भएको छ, जसमा तपाईँले 8 जिबीको LPDDR5 RAM पाउन सक्नुहुन्छ अनि स्टोरेज चाहिँ 128 जिबीको रहेको छ अनि यसको मूल्य भनेको चाहिँ 94,999 रुपियाँ रहेको छ। ग्यालेक्सी S20 plus यो डिभाइसमा तपाईँले 6.7 इन्चको quad HD plus infinity O dynamic AMOLED display पाउन सक्नुहुन्छ 120 हर्जको रिफ्रेस रेटको साथमा। प्रोसेसर चाहिँ उही एक्जिनोस 990 प्रयोग भएको छ, 8 जिबीको ऱ्याम प्रयोग भएको छ, 128 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ। क्वाड रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ 12 मेगापिक्सलको, अगाडि चाहिँ 10 मेगापिक्सलको सेन्सर प्रयोग भएको छ। यसको मूल्य भनेको चाहिँ 1,04,999 रुपियाँ रहेको छ। ग्यालेक्सी S20 ultra यो डिभाइसमा तपाईँले 6.9 इन्चको QHD plus infinity O dynamic AMOLED display पाउन सक्नुहुन्छ 120 हर्जको रिफ्रेस रेटको साथमा। यसमा पनि तपाईँले क्वाड रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ, तर 108 मेगापिक्सलको प्राइमरी सेन्सर रहेको छ यसमा चाहिँ र 40 मेगापिक्सलको सेल्फी सेन्सर पाउन सक्नुहुन्छ। यसको मूल्य भनेको चाहिँ 1,59,999 रुपियाँ रहेको छ। ग्यालेक्सी नोट 20 अल्ट्रा यो डिभाइसमा 6.9 इन्चको QHD plus infinity O dynamic AMOLED display पाउन सक्नुहुन्छ 120 हर्जको रिफ्रेस रेटको साथमा र सँगसँगै गुरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। प्रोसेसर चाहिँ एक्जिनोस 990 पाउन सक्नुहुन्छ भने 108 मेगापिक्सलको मुख्य सेन्सरसहित अरू दुईवटा क्यामेरा पाउन सक्नुहुन्छ। पछाडि चाहिँ अगाडिको कुरा गर्दाखेरि चाहिँ 10 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ। 4500 एमएचको ब्याट्री प्रयोग भएको छ, जसले 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ भने वायरलेस चार्जिङको सपोर्ट पनि छँदैछ। यसको मूल्य भनेको चाहिँ 1,39,999 रुपियाँ रहेको छ। ग्यालेक्सी S21 यो डिभाइसमा तपाईँले 6.2 इन्चको full HD plus dynamic 2X display पाउन सक्नुहुन्छ, जसमा 120 हर्जको रिफ्रेस रेट प्रयोग भएको छ भने कर्निङ गुरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन पाउन सक्नुहुन्छ। चिपसेट चाहिँ एक्जिनोस 2100 प्रयोग भएको छ भने यो चाहिँ 5G device हो। यसमा तपाईँले 8 जिबीको LPDDR5 RAM पाउन सक्नुहुन्छ भने 12 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ पछाडि चाहिँ, अनि अगाडि चाहिँ 10 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ। 4000 एमएचको ब्याट्री प्रयोग भएको यो डिभाइसले 25 वाटको चार्जिङ सपोर्ट गर्छ, तर चार्जर चाहिँ बक्समा आउँदैन। यसको मूल्य चाहिँ 1,09,999 रुपियाँ रहेको छ, जुन चाहिँ 8/256 जिबी भेरिएन्टको हो। ग्यालेक्सी S21 plus यो डिभाइसमा 6.7 इन्चको full HD plus dynamics AMOLED 2X display पाउन सक्नुहुन्छ, जसमा चाहिँ 120 हर्जको रिफ्रेस रेट प्रयोग भएको छ भने कर्निङ गुरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन पाउन सक्नुहुन्छ। प्रोसेसर चाहिँ एक्जिनोस 2100 प्रयोग भएको छ, जसमा तपाईँले 8 जिबीको LPDDR5 RAM पाउन सक्नुहुन्छ भने 256 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ। क्यामेरा चाहिँ पछाडि तिनवटा प्रयोग भएको छ, 12 मेगापिक्सलको मुख्य सेन्सरसहित र अगाडि चाहिँ 10 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ। यसको मूल्य भनेको चाहिँ 1,29,999 रुपियाँ रहेको छ, जुन भनेको चाहिँ 8/256 जिबी भेरिएन्टको हो र यो डिभाइस भनेको चाहिँ 5G device हो। ग्यालेक्सी S21 ultra यो डिभाइसमा तपाईँले 6.8 इन्चको WQHD plus dynamic AMOLED 2X display पाउन सक्नुहुन्छ, जसमा 120 हर्जको रिफ्रेस रेट प्रयोग भएको छ भने कर्निङ गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन पाउन सक्नुहुन्छ। 2100 प्रोसेसर प्रयोग भएको यो डिभाइसमा चाहिँ तपाईँले 12 जिबीको ऱ्याम पाउन सक्नुहुन्छ भने 256 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ। हुन त अन्तर्राष्ट्रिय बजारमा अप्सन धेरै छन्, तर नेपालको लागि चाहिँ एउटै मात्रै अप्सन छ। यसमा तपाईँले 108 मेगापिक्सलको मुख्य सेन्सरसहित जम्मा चारवटा क्यामेरा पाउन सक्नुहुन्छ पछाडि भने अगाडि चाहिँ 40 मेगापिक्सलको सेल्फी सेन्सर पाउन सक्नुहुन्छ। 5000 एमएचको ब्याट्री प्रयोग भएको यो डिभाइसमा 25 वाटको फास्ट चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। तर यो डिभाइसमा पनि बाँकी अरू S21 सिरिजमा जस्तै चार्जर चाहिँ बक्सभित्र आउँदैन। वायरलेस चार्जिङको सपोर्ट त छँदैछ। यो डिभाइसको मूल्य भनेको चाहिँ 1,54,999 रुपियाँ रहेको छ, जुन भनेको 12 256 जिबी भेरिएन्टको लागि हो। ग्यालेक्सी फोल्ड 2 यो डिभाइस भनेको चाहिँ नेपालमा पाइने सबैभन्दा महँगो डिभाइस हो। आइफोनको 12 सिरिजभन्दा पनि यो डिभाइस एकदम महँगो छ। यसमा तपाईँले बाहिरको डिस्प्ले चाहिँ 6.2 इन्चको सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा चाहिँ एचडी प्लस मात्रै रेजोल्युसन छ भने भित्रको डिस्प्ले चाहिँ तपाईँले 7.6 इन्चको पाउन सक्नुहुन्छ, जुन चाहिँ डाइनामिक एमोलेड 2X प्लस हो, जसमा फुल एचडी प्लस रेजोल्युसन प्रयोग भएको छ भने 120 हर्जको रिफ्रेस रेट पनि पाउन सक्नुहुन्छ। चिपसेटको कुरा गर्दाखेरि चाहिँ स्न्यापड्रागन 865 प्लस पाउन सक्नुहुन्छ, 12 जिबीको LPDDR5 RAM पाउन सक्नुहुन्छ भने 256 जिबीको चाहिँ स्टोरेज पाउन सक्नुहुन्छ। क्यामेराको कुरा गर्दाखेरि चाहिँ 12 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ भने अगाडि सेल्फीको लागि चाहिँ तपाईँले 10 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ। यसमा पनि 4500 एमएचको ब्याट्री प्रयोग भएको छ, 25 वाटको चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चार्जर बक्सभित्र पाउन सक्नुहुन्छ डिभाइस किन्दाखेरि। यसको मूल्य भनेको चाहिँ 2,49,999 रुपियाँ रहेको छ। यो नै थियो नेपाली बजारमा हाल उपलब्ध सामसुङको स्मार्टफोनहरूको नेपाली बजार मूल्य। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला। आगामी भिडियोहरूलाई मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेसबुकमा प्रदीप जागरण पेजलाई लाइक गर्न पनि नभुल्नुहोला। हवस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।